सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
नमस्ते, म सुजन पौडेल, म राष्ट्रिय महाअभियान विद्यार्थी सङ्घको उपाध्यक्ष हो म।
तपाईँको परिचय पाउन।
र आज हामी माइतीघरमा नेपाल सरकारले तेलको मूल्य बढाएको कारणले जबसम्म तेलको मूल्य कम हुँदैन तबसम्म हामी निरन्तर लड्नको लागि हामी आएका छौँ माइतीघरमा।
6 महिना अगाडि तपाईँकै सरकार थियो त, त्यो सरकार भएको बेलामा पनि त मूल्य वृद्धि भइरहेको थियो, ग्यासको वृद्धि भइरहेको थियो, तेलको मूल्य वृद्धि भइरहेको थियो। त्यतिखेर तपाईँ युवा सङ्घहरू कहाँ जानुभएको थियो? कुन दुलोमा लुक्नुभएको थियो?
हेर्नु, हामी जहिले पनि, अहिले मात्रै होइन, जहिले पनि यदि जनताको विपरीत कुनै सरकारले काम गर्छ भने हामी त्यसको प्रतिरोधमा सधैँ माइतीघरमै छौँ। तपाईँले देखिराख्नुपर्छ, हामी निरन्तर माइतीघरमा छौँ। यदि सरकारले राम्रो काम गर्छ भने सरकारको तारिफ गर्नको लागि नै हामी माइतीघरमा छौँ। सरकारले यदि नराम्रो काम गर्छ भने सरकारलाई गाली गर्नको लागि या खबरदारी गर्नको लागि पनि हामी माइतीघरमा उपस्थित भएका छौँ।
जबदेखि बालेनको सरकार बनेपछि तपाईँहरू युवा सङ्घको रातको निन हराम भएर तपाईँ माइती घर मण्डलामा अहिले धाउनु भइरहेछ। यो विगतका दिनको सरकारको बारेमा आवाज उठाउनुहोस् न।
होइन, यो कुरा सुन्नु न, योभन्दा पहिलोचोटि यसै गरी 3 रुपियाँ फ्युल बढ्दाखेरि राखे जुलुस यहाँ निस्केको थियो, निस्केको थिएन। आज नेपालीहरू कहाँ सुतेका छन्? हिजो रवि लामिछानेले तेलको मूल्य बढ्दाखेरि जनता मार्न पर्छ भनेर संसदमा बोलेका थिए। आज रवि लामिछानेले सरकारमा हुँदाखेरि रवि लामिछाने चुप किन?
खोइ त जनताले विश्वास गरेको त तपाईँहरूको पार्टीलाई त खोइ, पुराना दललाई त विश्वास गरेको त खोइ।
होइन, हामी यस्तो पुरानो दललाई फाल्नको लागि हामी निस्केको जेनजीहरूबाट हामी यहाँसम्म आइसकेका छौँ।
त्यसो भए तपाईँ जेनजीको विद्यार्थी पनि हुनुहुन्छ।
योभन्दा पहिला हामी जेनजी मुभमेन्टमा पनि अग्रसर भएर हामी काम गरिरहेको थियौँ। अहिले महाअभियानमा अग्रसर भएर काम गरिरहेको छौँ। देशको हितको लागि, देशमा यदि सरकारले राम्रो गर्छ भने स्ट्यान्ड लिएर सरकारलाई पुसअप गर्नको लागि हामी सधैँभरि रेडी छौँ। यदि सरकारले विरोधी काम गर्छ भने सरकारलाई खबरदारी गर्नको लागि हामी रोडमा सधैँ रेडी हुन्छौँ। एसपिबी यदि पास हुँदैन भन्ने हल्ला सुनेको छु, यो मिडिया म्यानिपुलेटर हो कि मिडिया भ्रम हो? यदि साँच्चै बालेन सरकारले त्यो स्ट्यान्ड लिन्छ भने हामी बालेन सरकारलाई साथ दिएर अगाडि बढ्नेछौँ।
तपाईँहरूकै सरकारमै हुँदाखेरि यो एमसिसी पास गरेको तपाईँहरूकै काङ्ग्रेस एमाले माओवादी नै हो। अहिले बालेनको सरकारले के आरोप लगाउनुहुन्छ तपाईँ?
होइन, एमसिसी पास गरेको जुन सरकारले गर्यो त्यतिखेर पनि हामी पक्षमै थियौँ।
त्यही एमाले काङ्ग्रेसकै पालमा हो कि होइन भन्नुहोस् न, हो कि होइन?
त्यतिखेर पनि रासपा सत्ता पक्षमै थियो। पास गर्दाखेरि प्रचण्डको पालोमा राष्ट्र पास भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी त त्यतिखेर सत्तामा भए पनि प्रधानमन्त्रीको पदमा हुनुहुन्न थियो नि त।
थिएन। अहिले खारेज गर्न सकिन्छ त? त्यसको फन्डिङहरू रोकिराखेको छ, युएसले फन्डिङ दिइराखेको छैन। यसलाई खारेज गरौँ, एसपिबी खारेज गरौँ। हामी बालेनको साथमा छौँ। भोलि बालेन इन्डिया जाँदै हुनुहुन्छ, लिपुलेकको झन्डा राखेर स्ट्यान्ड गरेको हो कि साँच्चीकै गरेको त? यदि बालेन भोलि इन्डिया जाँदाखेरि मोदीसँग लिपुलेकको कुरा गर्छन् भने हामी साथमा छौँ क्या, हामी पछाडि छौँ। तर बालेनले देशको विपरीत काम गर्छ। अहिले हेर्नु भने 30 रुपियाँ बढ्दाखेरि एउटा सानो मान्छेको 300 रुपियाँ डेली बढिरहेको छ, 30 रुपियाँले 300 रुपियाँ खर्च भइरहेको छ। अनि हाम्रो यदि स्यालेरी सिस्टम बढ्यो, हामी धेरै कमाउने भयो भने ओके ठिकै बढ्यो, ठिक छ। स्यालेरी 1950, 19,500, मान्छेको खर्च बढाए बढेछ। त्यो भयो भने त नेपालको अर्थतन्त्र त ध्वस्त हुन्छ। त्यही भएर बालेन सरकारले अहिले नै स्ट्यान्ड लिएर अहिलेको लागि, किनकि हामीले यत्रो कर तिरेका छौँ देशको लागि, भनेपछि आज जनता मार्न पर्दाखेरि बालेन सरकार बोल्ने कि नै? चुप लाएर त हुँदैन नि त। अब अस्तिसम्म मेयर जस्तो ठाउँमा हुनुहुन्न, अब नेपालको प्रधानमन्त्री हो बालेनजी।
बालेन सरकारले 2 सप्ताह नबित्दाखेरि यत्रो यत्रो ठुल्ठुला भ्रष्टाचारीलाई चाहिँ क्र्याप झाप गरेर चाहिँ थुनामा थुनेको तपाईँले देख्नु भएन?
ए सर, यो मिडिया म्यानिपुलेसन हो।
भ्रष्टाचारलाई कारवाही गरेको तपाईँले समाचार हेर्नु भएन?
च्याप्प समात्ने बेलुका छोड्ने, यो कुन कारबाही हो?
के बालेन सरकारले छोडेको हो?
यदि कारबाही गर्नु छ भने उसको
बालेन सरकारले छोडेको होइन, बालेन सरकारले त कारवाही गरेको अदालतबाट।
कारबाही नै, यदि उहाँसँग प्रुफै छैन, उहाँलाई राख्न सक्ने क्षमतै छैन, उहाँसँग एभिडेन्सै छैन, किन समात्ने?
उहाँलाई
यदि व्हाइट बडी काण्ड खोल्न समात्ने, बालेन सरकारले व्हाइट बडी
तपाईँ आधाले भन्नुहुन्छ कि बालेनसँग प्रुफ थिएन, बालेन सरकारसँग प्रुफ थिएन, त्यत्तिकै क्राप झ्याप गर्यो भनेर कसरी आरोप लगाउन सक्नुभयो तपाईँले?
थिएन भन्छ नि, गर्यो त गर्यो क्या बालेन सरकारले गर्यो?
यदि बालेन सरकारले प्रतिशोधको राजनीति गरेको भए आज अदालत पनि त बालेन सरकारलाई चाहिँ सजाय दिन्थ्यो होला नि त।
किन गर्यो भन्नु होइन। अनि यदि प्रहरीले अनुसन्धानै गर्न सक्दैन, प्रहरीले अनुसन्धान बिचमै छोड्ने, त्यसलाई किन ल्याउने?
किन
व्हाइट बडी काण्ड ल्याउनु
गौरी बहादुरको प्रतिवेदन सार्वजनिक भइसकेको छ त।
कहाँको? 23 गतेको भएको छ, 24 गतेको खै, 21 गतेको खै, 23 गतेको खै।
आयोग गठन गरेको तपाईँले समाचार हेर्नुभएको छैन?
हामीले अहिले पनि यो 23 गतेको मात्रै सार्वजनिक गरेको छ, अरू त सार्वजनिक गरेको छैन। 24 गतेको पनि गरौँ न, होइन? कसैले जेल चोरेको थिए, होइन? देश बचाएर मान्छे मरेका थिए, त्यसलाई छानबिन गरौँ, होइन? कसैले विश्वासमा लेखेर भिडलाई उकाउने काम गरिरहेको थिए, त्यसलाई छानबिन गरौँ। हरेक 23को मात्रै छानबिन गरेर हुँदैन, 24को पनि छानबिन गर्नुपर्छ।
ल, तपाईँको एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि भ्रष्टाचारीलाई कतिजनालाई कारवाही गर्यो?
होइन, मेरो एमालेमा म कुनै पनि पार्टीमा आबद्ध छैन सर।
ल मलाई बताउनुहोस्।
यो युवा सङ्घलाई हाम्रो भनेको महाअभियान हो, दुर्गा प्रसादबाट सञ्चालित महाअभियानको उमा छु म, कुनै पनि दलको नागरिक अभियानको हो त्यसमा छु म होइन।
फेरि युवा सङ्घको भन्नुहुन्छ, भातृ सङ्गठनको, ए नागरिक बचाउ अभियानको भन्नुहोस् न।
त्यही भएर म कुनै पार्टीलाई म समर्थन गर्न सक्दिनँ। तर मैले के भनेको भने बालेन शाहले राम्रो गर्छ, हामी साथमा छौँ त भन्दैछौँ। बालेन हौसला दिइरहेको छौँ, दिइरहेछौँ।
बालेन शाहलाई काम गर्नुको लागि साथ सपोर्ट दिनुहोस् न। 2 साता भएछ भने विरोध गर्नुहुन्छ।
ए होइन, हजुरले पनि समस्या हुँदैन।
यो तेलको मूल्य, ग्यासको मूल्य बढाउनु त बालेनको हालत, बालेनको हात होइन नि त, यो त अन्तर्राष्ट्रिय देशबाट बढेर आएको हो नि त। कच्चा तेलको मूल्य बढेपछि त अटोमेटिक नेपालमा बढ्ने भयो तेल त।
एक दिनमा एक होइन, तेल कहाँबाट आएको?
अब भारतबाट आउँछ,
इन्डियाबाट कहाँबाट आएको?
त्यो
रसियाबाट आएको। क्लियर कुरा, रसियाबाट। जस्तो इन्डियाले होइन, इन्डियाले सुन्नु न, इन्डियाले आफ्नो जनतालाई 153मा बेचिराखेको छ नेपाली आफ्नो जनतालाई होइन।
इरानबाट आइरहेछ। मेन त खान त इरान हो नि त तेलको भण्डार।
भनिसकेपछि हामीले होलसेलमा किनिराखेको छ, त्योभन्दा सस्तोमा किन्छौँ होला पक्कै पनि होइन। अनि हामीले यहाँ महँगाइ किन गर्ने होइन? यहाँ त अहिले त अबको केही दिनमा 300 रुपियाँ लिटर हुने सम्भावना नेपालमा देखियो त। जहिले पनि घाटामा आइपुग्नेमा
तपाईँ भारतको त तेलको मूल्य चाहिँ कम छ, नेपालमा चाहिँ तेलको मूल्य चाहिँ वृद्धि छ भनेर भन्नु भइरहेको थियो नि। तपाईँ भारतको प्रदेशमा गएर हेर्नुहोस्, त्यो जस्तै बिहार सिहार होइन, यो भन्नु युपिसीमा गएर हेर्नुहोस्, नेपालमा भन्दा पनि चर्को मूल्यले अहिले भारतको जनताले तेल चाहिँ र ग्यासहरू उपभोग गरिरहेछ, चलाइरहेछ भनेपछि तपाईँ नेपालमा बढ्यो भन्दैमा बालेनको खेदो गर्नुपर्ने त आवश्यकता छैन।
कहाँ देख्नुभयो क्या? कहाँ देख्नुभयो हजुरले? फेरि कहाँ हजुर काठमाडौँ बसेर भारतको कुरा नगर्नु न सर प्लिज है। अब बालेनले कुन स्ट्यान्ड लिन्छ? हो ओके, हामी स्ट्यान्डमा छौँ त। बालेनले लिपुलेखको नक्सा जारी गरेको छ, त्यो गएर के अरे उहाँको मोदीसँग भेटघाट हुँदैछ उसको, त्यो कुरा गर्ने कि नै? त्यो बाटो बनाइराखेको छ, चाइना र इन्डियाको बोर्डर बनिरहेको छ, त्यसमा हाम्रो बाटोमा उनीहरूले अधिकार जमाइराखेको छ, त्यो बारेमा बालेन शाह बोल्ने कि नै? यदि बोल्नुहुन्छ भने योभन्दा पहिला चाहिँ केपी ओली पनि यस्तै सन्दर्भमा केपी ओली विरोध गर्नुहुन्थ्यो।
ल म तपाईँलाई एउटा कुरा क्वेसन राख्न चाहन्छु। तपाईँ एउटा अभियन्ता हुनुहुन्छ होइन, युवाको अभियन्ता हुनुहुन्छ। दुर्गा प्रसाई पटक पटक भारत भ्रमण गइरहेछ, मोदीलाई भेटेको छ, त्यहाँको कसो ठुल्ठुला वरिष्ठ नेताहरूलाई भेटिरहेछ। अनि यो लिपुलेख कालापानीको र चुच्चे नक्साको बारेमा दुर्गा प्रसाईले के बोल्नु भएको छ आजको दिनसम्म?
यस्तो क्या सर, यसो तपाईँ आज माइक बोकेर तपाईँलाई मैले पत्रकार भन्छु, तपाईँको
एउटा जिम्मेवारी व्यक्ति हुनु, यहाँ सुन्नु न, एउटा कुरा भन्छु म त, उहाँ पनि जिम्मेवारी व्यक्ति हुनुहुन्छ नि त दुर्गा प्रसाई पनि होइन।
हो
भनेपछि दुर्गा प्रसाईको पनि त अधिकार हो नि त यो देशको लिपुलेख कालापानीको चुच्चे नक्सालाई कायम गर्नुको लागि त उहाँले पनि त पहल गर्नु सक्नुहुन्छ नि।
यसो सर, होइन, मुखले यसो उहाँको त्यो त राज्यको कुरा हो क्या।
के सरकार राज्यले मात्रै गरिदिनु पर्ने हो त?
हजुरले आज सुन्नु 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 सुन्नु, आज तपाईँले माइक लिएर आएर मलाई सोद्धाखेरि म तपाईँलाई पत्रकार भनिरहेको छु।
के हामी नागरिक जनताको केही जिम्मेवारी होइन?
भोलि तपाईँ माइक बिना आउनुहुन्छ भने म तपाईँलाई दाजुभाइ भन्छु क्या। त्यही भएर एउटा उहाँ सरकारमा हुनुहुन्थ्यो, त्यो गर्नुभएको थिएन, दर्गा प्रसाईको दोष हुन्छ हो। लिपुलेख कालापानी हाम्रो हो, हामीले लिनुपर्छ, त्यो मात्रै होइन, लिएर मात्रै भएन क्या, त्यहाँको जनताहरूलाई दिनुपर्ने हामीले दिन सकिन्छ कि नै, त्यो फेसिलिटीहरू नेपाल सरकारले गर्छ कि नै भन्ने कुरा हो। अब यति कुरा क्लियर भएर बस्छ कि दुर्गा प्रसाईले यो मुद्दा उठाएर एचिभमेन्ट केही हुने होइन, एउटा स्ट्यान्ड मात्रै हो। तर बालेन सरकारले यो मुद्दा यदि स्ट्यान्डमा लिन सक्नुहुन्छ भने नेपालमा सधैँभरि हिस्ट्री रहन्छ कि बालेन सरकारमा यो कदम चालिएको छ भनेर सधैँभरि हिस्ट्री रहन्छ।
अब विगतका सरकारले सम्धि गरेको छ अरू देशसँग, छिमेकी देशसँग भनेपछि अहिले त भर्खर बालेनको त सरकार त 2 साता मात्रै भएको छ नि। अब भोलिको दिनमा भारतमा भ्रमणमा भारतमा जानु हुँदैछ बालेन सरकार। अब त्यो नेपालको बारेको विषयमा चाहिँ अब बालेन शाहले त राख्नुहुन्छ नि त। अब त्यसलाई त हामीले कुर्नु पऱ्यो क्या, पर्खिनु पऱ्यो क्या।
त्यही हामीले अहिले सुन्नु, अहिले त बालेन शाहलाई यो सुन्नु, जनताले के चाहिरहेछन् भने बालेन शाहसँग म्यासेज पुऱ्याउनुको लागि बनायो।
जानै पाएको छैन, विरोध गर्नु सुरु गरिदिइसक्यो तपाईँहरू। अनि बालेन सरकारले के गर्नु सक्छ ल?
अहिले हामीले विरोध गरेको होइन, जनताले चाहिरहेछन् लिपुलेख कालापानी पनि बालेन शाहले स्ट्यान्ड लियोस्, लिडर नेता जस्तो स्ट्यान्ड लियोस् भन्ने जनताको चाहना हो क्या। यो पेट्रोल पनि घटोस् जनताको चाहना हो।
अहिलेको समस्या लिपुलेको यो कालापानी र चुच्चे नक्साको भन्दा पनि नेपाली जनतालाई कसरी बचाउन सकिन्छ, नेपाली जनतालाई कसरी न्याय दिन सकिन्छ, त्यो विषयमा पनि त बालेनको एउटा
हामी के भन्छौँ होइन, एउटा देशमा भइसकेपछि यो विषयमा जुन सरकारले पनि गर्ने कुरा त्यही नै हो। तर यति कुरा क्लियर छ कि अब बालेन सरकारको हामीले मेयर भएर काम गरेको पनि देखिरहेका छौँ हो। अब प्रधानमन्त्री हुँदाखेरि सर बालेनको हामी समर्थक हो क्या, राम्रो गर्दाखेरि हामी समर्थक हो।
हेर्नुहोस् त, मेयर हुँदाखेरि कति राम्रो काम गरेको थियो बालेनले, सबैहरूले तारिफ गर्थ्यो। अनि
बालेनले यदि नराम्रो गर्छ भने हामी त्यहाँ पछि बालेनको खबरदारी मात्रै गरेको, विरोध गरेको होइन। बालेनजी जाँदै हुनुहुन्छ केपी ओलीलाई भेट्न, भन्नुहोस्, केपी ओलीले मोदीलाई भेट्न जाँदै हुनुहुन्छ, गएर भन्नुहोस् न, लेख्नुहोस् त बालेनजी र लिपुलेख कालापानीमा हाम्रो अधिकार छ भने एकचोटि बोलिदिनुहोस् त, नेपालीहरू कति खुसी हुन्छन् होइन।
केपी ओली होइन, प्रधानमन्त्री मोदीलाई।
त्यो त हामीले खबरदारी गरेर हो क्या, विरोध भन्न मिल्दैन यसलाई। यहाँ हामीले आज माइतीघरमा जुन प्रोग्राम गऱ्यौँ त्यो खबरदारी हो। हेर्नु है, मूल्य वृद्धि भएको कारणले हाम्रो जनताहरू मिडिल भन्दा पनि लोवर वर्ग हेरौँ न, आफू तल्लो वर्ग हेरौँ, आफूलाई पुगेर मात्रै भएन नि त, तल्लो वर्गमा खाना लाउन नपुगेको कारणले बालेन शाहलाई हामीले खबरदार यो बालेन शाह ल अब तेलको मूल्य घटाउनु पर्यो, कर घटाएर हुन्छ या जे गरेर हुन्छ तेलको मूल्य घटाउनु पर्यो भनेर हामीले खबरदारी गरे, विरोध भन्न मिल्दैन यसलाई।
ग्यासको मूल्य बढ्दा पनि भात पकाएर खाएका छ, तेलको मूल्य बढ्दा पनि मोटरसाइकलमा चढेका छ नेपाली जनताहरू।
होइन होइन, तपाईँ आफ्नो लेभलबाट नसोध्नु न, दिनमा खाना लाउन नपुग्ने मान्छेबाट सोध्नु त, उनको त अस्तिसम्म
अहिले माइती घर मण्डलामा खाना नपाउने विद्यार्थीहरू आएको छ त, युवाहरू आएको छ त, कोही आएको छ?
ए भगवान्, हामी जनताको आवाज बोले हो क्या, हाम्रो लागि सर।
तपाईँहरू त एउटा सङ्घ पार्टीबाट आबद्ध भएका व्यक्तिहरू मात्रै केही व्यक्तिहरू माइती घर मण्डलामा चाहिँ बालेनको विरोध गर्नु भइरहेछ।
यो होइन, सुन्नु सुन्नु सुन्नु, एउटा कुरामा क्लियरली के भन्नुहुन्छ कि यो भनेको हाम्रो लागि होइन, हाम्रो लेभलमा हो, खाना पुग्ला लाउन पुग्ला, तर निम्न स्तरका निम्न वर्गका सुकुम्बासीदेखि लिएर नेपालमा बिहान बेलुका के खाम भन्ने कन्डिसनका व्यक्तिहरू छन् कि उनलाई महँगाई दिनमा 30 रुपियाँ महँगी हुँदाखेरि पेट्रोलमा दिनमा 300 रुपियाँ महँगी हुन्छ क्या हामीले खाएको कुराहरूमा। भनिसकेपछि त्यो कि स्यालेरी पनि बढ्नु पऱ्यो होइन। अब उहाँहरूको त्यो जतिको सुन ल्याउने कसरी हो रहेछ यसरी कमाउने त्यो आधार पनि हामीलाई दियो भने हामी त्यो आधारमा काम गर्थ्यौँ, कमाउनु होइन। हाम्रो नेपालमै बसेर त्यत्रो त्यत्रो कमाउन सकिँदैछ भन्ने त अहिलेको सरकारले देखाइदियो सुन देखाएर होइन। भनेपछि हामीलाई भन्नुहोस् के यो चिज गऱ्यो भने यसरी कमाइन्छ त भन्यो भने सबै नेपालीहरू कम धनी हुन्थ्यो त, विदेश जानु किन पर्थ्यो त?
5 वर्षमा 15 लाख युवाहरूलाई चाहिँ स्वदेशमा रोजगारी दिन्छु भनेर त बालेन सरकारले त घोषणा गरिसक्यो नि।
कहिले कुनमा गर्यो?
अब 2 साता भएको छैन, कहिले 5 वर्षभित्र गरेर देखाउँछु भनिरहेको छ।
ए भगवान्, हेर्नुहोस् सर,
त्यतिखेरसम्म त बालेनको सरकारको लागि त तपाईँहरूले त चुप लागेर बस्नुपर्छ नि त, किन विरोध गरेको तपाईँहरूले?
अनि बालेनले राम्रो राम्रो काम गर्दाखेरि हामीले विरोध गर्छौँ, राम्रो काम गर्दाखेरि हामी समर्थक छौँ त। यदि देशको हितको बारेमा अहितको बारेमा उसले कुरा गर्छ हामी विरोध गर्छौँ,
बालेन मेयरको पदमा हुँदाखेरि ग्रेट उत्तर नेपालको नक्सा त आफ्नो अफिसमा राख्यो नि त।
राखेको नि हो।
त्यति मेयर भएर त काम गर्यो भनेपछि अहिलेको अवस्थामा त प्रधानमन्त्री हुनुहुन्छ नि।
आज मेची महाकाली
अब भोलिका दिनमा त देशको हितको लागि पनि, जनताको हितको लागि पनि, राष्ट्रको हितको लागि पनि त काम त गरेर अगाडि बढ्छ नि त।
अनि ए सर, अहिलेको होइन, हामीले विरोध होइन कि सर, खबरदारी र विरोधमा धेरै फरक छ क्या।
यसको लागि हामी समय कुरेर बस्नु पर्यो क्या। अहिले नै तातै खाउँ जले मरौँ भनेर चाहिँ विरोध गरेर उचित हुँदैन क्या। तपाईँ बालेनले के नराम्रो काम गरेर तपाईँ खबरदारी गर्नुहुन्छ बालेनलाई?
हामीले खबरदारी गरेछौँ। हेर्नु अहिले यति मूल्य बढिरहेको छ, जनताहरू
मूल्य बालेनले बढाएको होइन, बालेनको सरकारले बढाएको होइन। आज अन्तर्राष्ट्रिय देशभरि मूल्य वृद्धि भइरहेछ।
हामीले होइन हो भइरहेछ।
यसलाई त समाधान गर्नुको लागि अब छिमेकी देश जाँदैछ, बालेन अब मोदीलाई भेट्न जाँदैछ, उहाँसँग कूटनीतिक छलफल हुन्छ, भेटघाट हुन्छ, त्यसपछि त्यो समस्याको समाधान त भइहाल्छ नि।
यसलाई समाधान गर्नुको लागि होइन, यसलाई समाधान गर्नुको लागि करलाई कम गर्नु पर्यो, मोदीले समाधान गर्ने हो। अनि लिपुलेख कालापानीको कुरा हुन्छ कि नै?
अब त्यो हुँदैन भनेर तपाईँ कसरी भन्नु सक्नुहुन्छ?
तेलको बारेमा कुरा हुन्छ भने कसरी भन्न सक्नुहुन्छ?
सबै कुरा हुन्छ, तपाईँलाई जानकारी गराउनु पर्छ त बालेन शाहले।
बालेन शाहले नबोलिकन काम गरिरहेको छन्, के काम गरिरहेको छ कसैलाई थाहा नै छैन।
तपाईँ मात्रै नेपाली जनता हो त? हो, थाहा रहेछ बालेन शाहले नबोलिकन काम गर्छ भनेपछि तपाईँ बालेनको खेतो किन गर्नुहुन्छ?
काम के गरिरहेको? अहिलेका संसदहरू संसद भवनमा आफ्नो ड्युटी के हो थाहा छैन।
त्यत्रो पुराना दलले 40 वर्षसम्म राज गर्दाखेरि, सरकार चलाउँदाखेरि एउटा सिङको भार्नु सकेन, नेपाल देशलाई खाल्डोमा चुम्लुङ्ग डुबाइदियो।
अहिलेको सरकारमा कहिले डुबायो
अब यो डुबाएको देशलाई त निकाल्नुको लागि बालेनले त राम्रो काम गरिरहेछ, त्यसलाई सपोर्ट गर्नु सक्छ, झन् विरोध गर्नुहुन्छ तपाईँहरू।
होइन? हामीले सपोर्ट गरेको छैनौँ त, बालेनले गरेका कामहरूमा सपोर्ट छ दाइ। बालेनले नगरेका
तपाईँ माइती घर मण्डलामा सपोर्ट गर्नु आउनुभएको आज?
होइन, आज बालेनले गरेको यो महँगाइमा खबरदारी बारेर हेर, भुइँ मान्छेलाई एकचोटि हेर, त्यो भुइँ मान्छे गाह्रोमा हुन्छ। त्यही भएर बालेन सरकारलाई यो क्लियरली म सन्देश के दिन चाहन्छु भने चाहिँ भोलि पर्सि जाँदै हुनुहुन्छ इन्डिया, त्यतिखेर मोदीसँग हाम्रो लिपुलेख र कालापानीको कुरा गर्ने कि नै, पहिले एउटा क्वेसन मार्क। र यो तेलको मूल्य यस्तै गरी बढ्छ भने भोलिको दिनमा 300 रुपियाँ तेलको मूल्य बढ्ने सम्भावना देखिएको छ। अनि जनताहरू त हाम्रो अर्थतन्त्र त डाउनफलमा गयो त, सकियो हाम्रो अर्थतन्त्र। त्यही भएर अहिले नै होस पुऱ्याएर बरु करलाई अलिक छुट दिएर मान्छेहरूलाई अनुदान दिउँ क्या, किनकि तेल मात्रै बढेको भए त्यो समस्या हुँदैन क्या, तेल सँगसँगै खाद्यान्नदेखि लिएर सबै कुरा बढ्ने भयो क्या, त्यसमा समस्या हो।
त्यो त अटोमेटिक बढिहाल्छ नि।
त्यही भएर त हामीले न्यूनीकरण गरौँ हो, यसलाई हामीले
अन्तर्राष्ट्रिय देशमा तेलको मूल्य वृद्धि भएपछि नेपालमा त स्वतः बढिहाल्छ नि। त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा के भन्दाखेरि नेपाली जनतालाई कसरी रोजगार दिन सकिन्छ, कसरी आम्दानी ल्याउन सकिन्छ, हो त्यो विषयमा सरकारले राज्यले ध्यान दिनुपर्छ क्या।
रोजगार दिउँला कि अहिलेको लागि रोजगार ल्याउँला, तर आजको लागि तेलको मूल्य मात्रै हामीले कन्ट्रोल गर्दाखेरि धेरै मूल्य घट्यो नि त होइन र? तेलको मूल्य घट्ने बित्तिकै धेरै मूल्य घट्छ कि नै? घट्छ नि
त्यत्रो शक्तिशाली देशको त हातमा छैन तेलको मूल्य घटाउनु सक्ने हैसियत छैन भने नेपाल सानो देशले चाहिँ अब तेलको मूल्य घटाएर समाधान हुन्छ त?
होइन? होइन, हामी करलाई छुट गरौँ न यसरी।
कति छुट गर्ने? सरकार चलाउनु परेन, कर्मचारी पाल्नु परेन,
सरकार फ्युलले मात्रै पालिरहेको छ, जनता मार्ने त त्यसै जनतालाई भुकेर मारिदिने किन?
कसरी जनता? अरू देशमा जनता मरेको छैन। इरान र इजरायलमा लडाइँ हुँदाखेरि अरू अन्तर्राष्ट्रिय देशमा सबै जनताहरू मरिरहेको छ होइन, नेपालमा मात्रै बाँचिरहेछ।
हाम्रो देशमा भोलि भोकमरी ल्याउने हो, भोलि भोकमरी ल्याउने, जबरजस्ती विदेश लखट्न खोज्ने हाम्रो नेपालको जनताहरूलाई यो काम पनि छैन, काम पनि दिनु भएन होइन?
एउटा
यो सरकारले काम
कामको लागि त योजना बनाइरहनु भएको छ, उहाँले घोषणा गर्नु सक्नु भइसकेपछि त पर्ख न, हेर न, अबको दिनमा बालेनले कति काम गर्छ गर्दैन त्यसको त मूल्याङ्कन पछि गर्ने हो।
होइन, हामी भगवान् राम्रो काम गर्दा ताली पिटिरहेको छ त, हजुर कस्तो टेन्सन लिनुभएको? हामीले राम्रो काम गर्दा ताली पिटेछौँ। जब बालेनले नराम्रो काम
बरु बालेन सरकारले के के गर्नुपर्छ त्यो सुझाव दिनुहोस् न, बरु सल्लाह दिनुहोस्, सपोर्ट गर्नुहोस्, अनि पो सरकारमा बस्नेले राम्रोसँग काम गर्नु सक्छ।
हो, हामीले
पहिले खुट्टा तान्ने काम गर्छ भनेपछि अनि जुनै गोरु आयो कानै चिरेको जस्तै हुन्छ नि।
खुट्टा तानेका छैनौँ बालेन सरकारको, होइन सर। हामी त्यहाँ बसेका प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई भने हो, पर्सनली बालेन शाहको हाम्रो मतलबै छैन के। बालेन शाह आफ्नो ठाउँमा हुनुहुन्छ, हाम्रो तर कुर्सीमा बसिसकेपछि अब बालेन शाहको दायित्व हो कि नेपाली जनताहरू भोकमरीमा जान लाए भनेर एउटा स्पिच त दिन सक्नुहुन्छ। यस्तो भएको बालेन शाह बोल्दै बोल्दैनन्, लाटो प्रधानमन्त्री पाएको अनुभव भइरहेको छ मलाई।
आज हेर्नुहोस् बालेनले काम गरेको हेर्नुहोस्, न्यायालयमा पनि काम गरेको छ, हरेक सरकारी मन्त्रालयमा क्षेत्रमा कति राम्रो काम गरिरहेको छ।
कहाँ गरेको यो अहिले मिडिया बाहेक अरू काहीँ पनि काम गरेको छैन बालेनले।
आज हेर्नुहोस् 9 बजेदेखि अफिसमा जानुपर्छ अनिवार्य नियम बनाइदिएको छ।
हामी काठमाडौँमा बसिरहेछौँ,
आज हेर्नुहोस् त, पहिला त राजा काम कहिले जान्छ घाम जस्तै थियो, अहिले कर्मचारीहरू डरले तुरुन्तै पहिला अफिस भनेर दौडिँदै जान्छ।
पहिला 10 बजीदेखि अनिवार्य पनि थियो नि त। ए
पहिला त अफिस भन्दा फेरि अल्छी लाग्यो आजै जान्न, फोन गरेर भनिदिए हाकिमलाई भनेर पैसा त्यत्तिकै पकाउँथ्यो। भनेपछि अहिले त काम गरेर खानुपर्छ, काम गरेन भने पैसा आउँदैन, जागिरबाट हात धुनुपर्छ भनेर त्यो डर पहिला भयो नि त।
अहिले हजुरले पहिला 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 पहिला
अहिले नागरिकहरूले जनताहरूले कति राहत पाएको छ। कुनै पनि मन्त्रालय जानुहोस्, कुनै पनि अफिसमा जानुहोस्, कुनै पनि लाइसेन्स विभागमा जानुहोस्, मालपोतमा जानुहोस्, एयरपोर्टमा जानुहोस्, नेपाली जनताको काम कति सहज रूपले भइरहेछ।
त्यो कुरा त हामी प्रशंसा गरिरहेको छौँ।
यो कसरी भयो त? यसको मूल्याङ्कन गर्नुहोस् न त।
राम्रो काम हुँदैछ भने म प्रशंसा गर्छु। यदि बालेन, मैले अगाडिदेखि भन्दै आएको छु, राम्रो काम गर्दाखेरि त हामीले प्रशंसा गर्ने हो नि त, होइन? अब यदि अहिलेको
ल विगतका सरकारहरूलाई के भन्न चाहनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादीहरूलाई भन्नुहोस्।
होइन, अब सरकारहरूले तलका युथ युनियनहरूलाई माथि लिएर जानुपर्छ। देशमा हजुरहरूको सरकारको अब 5 वर्षपछि आउँदैछ भने त्यसको ब्याकअपमा तपाईँहरू अगाडि बढ्नुहोस्, होइन? यदि यो सरकारले विरुद्ध त्यो कुनै नराम्रो काम गर्दैछ या देश विरोधी काम गर्दैछ भने तपाईँहरू हामीसँग आएर मिलेर हामी अगाडि बढौँ भन्न चाहन्छु। किनकि देश र जनतालाई यदि कुनै तरिकाले नराम्रो हुन्छ भने हामी त्यहाँ उभिनेछौँ, तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिनेछ।
हस् त, धन्यवाद।